दुई वा दुईभन्दा बढी देशहरूमा गुड्स एन्ड सर्भिसेसहरू इम्पोर्ट र एक्सपोर्ट हुने व्यापारलाई इन्टरनेसनल ट्रेड भनिन्छ, जहाँ एउटा देशले यस्तो गुड्स एन्ड सर्भिसेस एक्सपोर्ट गर्छ जुन अर्को देशमा अभाव हुने वा कम्प्यारेटिभली ज्यादा गुणस्तरीय हुन्छ। यसरी गुड्स एन्ड सर्भिसेस इम्पोर्ट हुँदा गभर्मेन्टले लगाउने ट्याक्सलाई ट्यारिफ भनिन्छ। इन्टरनेसनल ट्रेड गर्दा जेनरली गभर्मेन्टले दुईटा स्ट्राटेजी युज गर्ने गर्दछ। यदि गभर्मेन्टले फ्री ट्रेड स्ट्राटेजी युज गरेमा इम्पोर्ट र एक्सपोर्ट हुने गुड्स एन्ड सर्भिसेसमा कुनै ट्यारिफ वा सब्सिडिज लगाउने गर्दैन। यसको मतलब इम्पोर्ट र एक्सपोर्टमा कुनै रुकावट नभई सजिलै गुड्स एन्ड सर्भिसेस फरक फरक कन्ट्रिजमा पुग्दछ। त्यसैले यसलाई लाइसेन्स फेयर अथवा नो गभर्मेन्ट रेस्ट्रिक्सन पोलिसी पनि भनिन्छ। मार्केट एक्सपेन्सन। फ्री ट्रेडको कारणले गर्दा प्रड्युसरहरूको गुड्स एन्ड सर्भिसेस आफ्नै देशमा मात्र सीमित नरही बाह्य अरू देशमा पनि बेचबिखन हुने गर्दछ। यसको कारणले आफ्नो देशमा भएको रिसोर्सेसको म्याक्सिमम युटिलाइज गरेर ज्यादा उत्पादन गरी विश्वलाई नै एउटा सिङ्गो मार्केटको रूपमा कन्भर्ट गर्न सकिन्छ। कन्ज्युमर सेटिस्फ्याक्सन। लेस डेभलप कन्ट्रिजमा रहेको कन्ज्युमरहरू त्यहाँको प्रोडक्टहरू एक लिमिटेड प्राइसमा किन्ने गर्दछन्। जब डेभलप कन्ट्रिजको गुणस्तरीय वस्तुहरू फ्री ट्रेडबाट इम्पोर्ट हुन्छन् तब कुनै ट्यारिफ नलाग्ने कारणले गर्दा रिलेटिभली कम मूल्यमा लेस डेभलप कन्ट्रिजको बजारमा प्रवेश गर्दछ। यसले गर्दा कन्ज्युमरहरूले कम मूल्यमा गुणस्तरीय गुड्स एन्ड सर्भिसेस प्राप्त गर्ने गर्दछन्। Improvement of technology. बाहिरी विकसित राष्ट्रहरूबाट प्राप्त गुणस्तरीय वस्तु तथा सेवाहरूसँग कम्पिट गर्नको लागि विकासशील वा विकसित राष्ट्रहरूको प्रड्युसरहरूले पनि मोडर्न र कम कस्टमा ज्यादा उत्पादन गर्ने टेक्नोलोजीमा इन्भेस्ट गर्न थाल्दछन्। यसले गर्दा टेक्नोलोजी सेक्टरमा पनि विकसित हुन्छ। त्यसका साथै बाहिरी देशहरूबाट प्राप्त हुने प्रविधि र प्राविधिक ज्ञानले पनि टेक्नोलोजी इम्प्रुभमेन्टमा सहयोग पुर्याउँदछ। Attack on domestic firms. Free ट्रेडको कारणले बाहिरी देशबाट आयात गरेको गुणस्तरीय वस्तुहरू सस्तो मूल्यमा बेचिँदा स्वदेशी फर्महरूबाट उत्पादित वस्तुहरू कम बेचबिखन हुने गर्दछ। यसको असर ज्यादा अन्डर डेभलप कन्ट्रिजमा हुने गर्दछ, जहाँको फर्महरूमा मोडर्न टेक्नोलोजी इन्भेस्टमेन्टहरूको अभाव हुन्छ, जसले गर्दा यस्ता वस्तु तथा सेवाहरू कम्पिटिसन गर्न सक्दैनन्। Unhealthy trade. Free ट्रेडको कारणले गर्दा विकसित राष्ट्रहरूले सजिलै अन्डर डेभलप कन्ट्रिजहरूबाट कच्चा पदार्थ र फ्याक्टर अफ प्रोडक्सन इम्पोर्ट गर्ने गर्दछन्। ती कच्चा पदार्थहरूलाई आधुनिक टेक्नोलोजीकोबाट ट्रान्सफर्म गरी उपभोगयोग्य गुणस्तरीय वस्तु तथा सेवा बनाई फेरि त्यही वस्तु तथा सेवा अन्डर डेभलप कन्ट्रिजमा कच्चा पदार्थको मूल्यभन्दा बढीमा बेच्न सक्दछन्। यसले गर्दा अन्डर डेभलप कन्ट्रिजले विकसित राष्ट्रहरूबाट शोषित हुनुपर्ने डर रहन्छ। Under developed countries become dependent. Free ट्रेडको कारणले जस्तोसुकै वस्तु तथा सेवाहरू पनि एक देशबाट अर्को देशमा सजिलै इम्पोर्ट एक्सपोर्ट हुने गर्दछ। यस्तो गुड्स एन्ड सर्भिसेस यदि अत्यावश्यक वस्तुहरू जस्तै खाद्यान्न, ग्यास, पानी, तेल आदि हुन्छ भने त्यस्तो गुड्स एन्ड सर्भिसेस भित्राउने देश बिस्तारै एक्सपोर्ट गर्ने देशप्रति डिपेन्डेन्ट हुन थाल्दछ, किनकि यस्तो वस्तु तथा सेवाहरू बिना दैनिक जीवनयापन गर्न कठिन पर्दछ। यसले गर्दा राजनीतिक क्षेत्रमा पनि असर पर्दछ, किनकि इम्पोर्ट गर्ने देशले जुन हालतमा पनि त्यस्तो गुड्स एन्ड सर्भिसेस इम्पोर्ट गर्न चाहन्छन्। यसले गर्दा एक्सपोर्ट गर्ने देश युजली डेभलप कन्ट्रिज, इम्पोर्ट गर्ने देश युजली अन्डर डेभलप कन्ट्रिजमाथि डोमिनेट रहन्छ।